ओहो चतुरे कहाँ हो रन्केर?
होइन, आज के भएछ यो चतुरेलाई, बोल्दै नबोली गयो त।
त्यसलाई केही हुनु पर्दैन। आज त्यो कुन स्वार्थमा रन्केर हिँडेको, त्यही भएर बोल्दै नबोलिकन हिँड्यो त्यो।
हेर केटा हो, त्यो चतुरेको कुरा गरेर फाइदा छैन, बरु आफ्नो बाटो जाउँ।
जाउँ।
जाउँ जाउँ भनेर हुन्छ? त्यो नालायकको पछि पछि के खोज्न जानु पर्यो?
खोज्न जाने होइन के बुढा, एक्कासी रन्केर हिँडेको छ छोरा।
उमेर छ रन्किहाल्छ नि, त्यसको उमेरमा त म कति रन्के रन्के, त्यही रन्काको झोकमा त हो तिमीसँग ठकिन पुगेको।
छ्या, नजिस्किनु न यस्तो बेलामा त। तपाईँ नजाने भए म चाहिँ गएँ।
प म पनि जान्छु। के गर्नु, हल्का रमाइलोको स्थिति सिर्जना हुन्छ, के के आइलाग्छ लाग्छ, छोरो आफ्नै हो।
ओहो, केटाहरूसँग त बोल्नै पर्यो नि टोपी खाँदेर। यसरी रन्केको देखेर त बाआमा पछि लाग्न सक्छन्। केटाहरूसँग सल्लाह मिलाउनै पर्छ। केटा हो, ओ केटा हो, पख न पख, टोपी खाँदेर के हो केटा, एकछिन बस्नु पर्दैन, हिँडिहाल्नु पर्छ।
नहिँडेर के गर्नु, कसले बोक्छ र? अनि तँ पनि त नबोली हिँडेको थिइस्।
खासमा कुरो के हो भने नि केटा हो, आज मेरो मौन व्रत थियो त्यही भएर। तर केही छैन, शरण पर्न कोरीको नि पाउ पर्नुपर्छ भन्छन्। मैले यो मौन व्रत तोडिदिइसकेँ टोपी खाँदेर।
कुरा के हो नघुमाई भन्न।
कुरो के हो भन्दाखेरि यहाँ सुन केटा हो, मेरो बाबामा पछि पछि आउँदैछन्, तिमीहरूलाई सोधिहाले भने पनि म यतातिर लाग्छु, तिमीहरूले चाहिँ यतातिर गएको छ भनेर भन्दै पुग्छ, फेरि यतातिर गएको छ भनेर चाहिँ नभन्नु नि। कुरो त्यही हो, बुझे भएको टोपी खाँदेर।
ल ल, अब तेरो लागि हामीले झुटो पनि बोल्नु पर्ने भयो नि त।
Yes yes, nice to meet you केटा हो, टोपी खाँदेर।
ल जाउँ केटा।
हेर छोरी, तँ घर छोडेर कतै जाने होइन नि, अनि त्यो चतुरे डाकासँग पनि भेट्ने होइन, कुरा बुझिस् होला नि?
बुझ्न त बुझे बा, तर डाका चाहिँ भनी नहाले नि।
किन तँलाई टाउको दुख्यो?
टाउको दुखेको भए त सिटामोल खाँदा हुन्थ्यो, तर मुटु नै दुख्यो। यसको औषधि चाहिँ के होला बा?
औषधि त छ छोरी, तर च्वाट्टै हुनुलाई चाहिँ मेटासिड नै हो।
हेर न बा पनि आफ्नै छोरीलाई मार्न खोज्छन्, काहीँ नभएका घ्याम्पे बा।
अझै कराउँछ? उम्रिँदैको 3 पात भनेको यही हो।
यी हाम्रा बाउले पनि गरी खान नदिने भए, यति राम्रो लभ स्टोरीमा भाजो हाल्न खोजेर।
ओहो दाइ भाउजू, कताको सवारी हो? हस्याङ र पस्याङ गर्दै हतारमा देखिन्छु त, खास कुरा के हो?
खासमा कुरो के हुनु र मुखियाजी, चतुरे अचानक घरबाट रन्केर निस्केको थियो, कता गयो कता तपाईँले कतै देख्नु भएन?
अह, मैले त देखिनँ त दाजु। होइन, यो फेरि एक्कासी चतुरे रन्किनुको कारण चाहिँ के हो?
के हो के हो, सानो छँदा मर्ला भन्ने पिर, ठुलो भयो आफैलाई मार्ला भन्ने पिर।
कुरा त ठिकै हो भाउजू, तर यो जनावरको गोठालो लागेर त साध्य लाग्दैन, झन् मान्छेको त के कुरा गर्नु। अब यतै कता गाउँतिर गएको होला नि, किन आत्तिनु भएको?
आत्तिनु र मातिनु त हुँदैन, तर के गर्नु, आवेशै आवेशमा कुनै बिगो गरिदिन्छ कि भन्ने कुरोको पो डर लाग्छ त। अरू कुरा पछि गरौँला मुखियाजी, अहिले हामी लाग्यौँ, हिँडै बुढी जाउँ।
पढाए पढाए पाठ 16 दुना 8 भने यही हो। अब त्यस्ता भुस्तिख्रेको पछाडि लाएर नि हुन्छ? के भएको होला यो लिब्री दाई भाउजू पनि?
तारा, ए तारा, कहाँ गयो त्यो टोपी खाँदेर? तारा,
के का तारा तारा, अहिले बाउले सुन्यो भने खुस्काइदिएन नि फेरि तारा।
लु हो, चाङ्लो ठटाएर हात्ती तर्सिँदैन के? हाम्रो हातमा दही जमेर बसेको छ र? पऱ्यो भने भिडिन्छ टोपी खाँदेर।
बाउ उस्तै त आगो भइरहेछन्, जे पाए त्यही चाहिँ नभन है चतुरे, फेरि लभ स्टोरीले अर्कै मोड लिएला नि।
त्यसो नभन न तारा, झ्याइँ झ्याइँ बेपछि फुस्केला तारा। अनि मेरो हुनेवाला खोइ त, मिलाएर बुझ न टोपी खाँदेर।
गाउँतिर गएछन्।
के खोज्छस् कानो आँखो भने। त्यसो भए तारा, डेटिङ बस्न जाउँ कतै टोपी खाँदेर।
के का कतै भित्रै बसे भइहाल्यो नि।
घरभित्र र बाहिर आकाश पातालको फरक छ क्या तारा। फेरि घरभित्र जो पनि डेटिङ बस्छ, फेरि बाहिर डेटिङ बस्नुको मजै छुट्टै छ क्या टोपी खाँदेर।
त्यसो भए ठिक छ। I love you Chature.
Love you too Tara, टोपी खाँदेर। ल होइन जाउँ।
कता हो शान्ति दिदी अनि दाइ हतार हतारमा हुनुहुन्छ त?
कता भन्ने कुरा चाहिँ पछि गरौँला। हाम्रो चतुरेलाई देखेनौ तिमीले?
खै देखिन शान्ति दिदी मैले त। फेरि को कता जान्छन्, कसले के गर्छन्, चियो चर्चा गर्ने बानी छैन मेरो।
कस्तो टिमुड्केको कुरा गरेको, खै छोटा बाटो।
गए भइहाल्यो नि, मैले बाटो समातेर राखेको छ र। कति नै तिनीहरूको छोरा कहाँ जान्छ के गर्छ हेर्ने ठेका लिए जस्तो।
ठेक्का त लिन परेको नि अध्यक्षज्यू। के गर्नु, पल्टनको भात नपचेर चट्टसँग जागिर छोडेर भागिहाल्यो। त्यसपछि त विदेशिनी भनेको बुढीलाई रेखदेख हेरचाह गर्ने टेन्डर मात्रै पर्छ।
यो फुटेको कर्ममा।
कर्म फुटेको होइन जगते, बुद्धि चाहिँ भ्रष्ट भएको हो। काम छोडी कैबेद कुकुरलाई नैवेद गरेपछि यस्तै हुन्छ। अब यसरी हुन्न जगते, अब नयाँ सोच र विचारका साथ अगाडि बढ्नुपर्छ।
बढिहाल्यो नि अगाडि उन्नति प्रगति हुने बेलामा तपाईँहरूकै अघि पछि हिँड्दाखेरि ठिक्क भइहाल्यो। लास्टमा तपाईँहरूले पनि लचार बाटो लगाइहाल्नुभयो। त्यति बेला नै त्यही मौका नगुमाएको भएदेखि आज त मालामाल भइन्थ्यो।
होइन, के चाहिँ मालामाल हुन्थ्यौ? त्यो बेलामा पनि मैले राम्रै दान दिएको हो। त्यतिकै मेरो 50 लाख रुपियाँ झम्बा छ।
ए यस्तो त छ। अनि त्यो त के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तै त हो नि। मान्छेहरूले ठाउँ ठाउँमा सुक्को खर्च नगरिकन चुनाव जिते, रोड रोड गल्ली गल्ली ढुकुलन्ठ्याङ भएर एक्लै डुक्रेको भरमा।
यो त सबै समय र परिस्थितिले गर्छ जगते।
त्यही समय र परिस्थितिले गर्छ भनेर त आज उत्तान टाङ लाउनु भयो नि।
हुनेहार दबे नटार, यसरी धोका दिन्छ भन्ने कुरा कसलाई थाहा थियो र? अब त थाहा पाइयो नि।
कुन चाहिँ मर्यो?
यत्रो खुल्ला संसारमा किन ठोकिनु पर्यो होला? आँखा फुटेको हैजा।
तिमी चाहिँ आँखा नहेरिकन मसँग ठोकिन आउने हैजा। के तिम्रो चाहिँ आँखा फुटेको थियो र?
यो बाटो तिम्रो बाउको बिर्ता हो। चाहे म आँखा बन्द गरेर हिँडौँ, चाहे आँखा च्यातेर हिँडौँ, एउटा कुरो कान खोलेर सुन, तिम्रो छोरीलाई कुखुराको पोती जस्तो सधैँ करकर करकर गरेर नहिँड भन।
तिम्रो छोरा लफङ्गालाई पनि सम्झाऊ, त्यो बास्ने भाले जसो कुकुरी काउ गर्दै नहिँड भन, नत्र भनी च्वाट्ट काटेर धुरी कटाउनु नपरोस्।
मेरो छोरालाई मार्छु काट्छु भनेर धम्की दिने, आज कि तिमी छैन कि म छैन।
लौ नानी, के गरेको? ए चतुरेको बा ग्वार ग्वार, रुखमा झगडा नखेल्नु, मर्ने भयो नि। झगडा नखेल्नु भनेको मार्ने भएको नि। ग्वार ग्वार, छोडिदिनुहोस् न, झगडा नखेल्नु भने झगडा नगर्नुहोस्। ए भगवान, आउनु आउनु,
तँलाई मैले जानेको थिएँ, मलाई जरुरी काम परेर मात्रै हो। तँलाई नुनको बदलामा नुन, खुनको बदलामा खुन देखाइदिन्थे।
जाउँ के बुढा,
हेरौँला हामी पनि, हाम्रो हातमा दैजा मारेर राखेको छ।
जाउँ के जाउँ।
हिँड बुढी।
अध्यक्ष भाइ नमस्कार।
नमस्कार नमस्कार। कता पुगेर आयो साइली?
कता पुगेर आए भन्नु अध्यक्षज्यू, सबैले बलेको आगो मात्रै ताप्न खोज्छन्।
मैले तिम्रो कुरा बुझिनँ नि साइली, के भन्न खोजेको?
अध्यक्ष नहुँदा त मेरो कुरा बुझ्नु भएन, अब त अध्यक्ष भइसक्नु भयो, के बुझ्नुहुन्छ मेरो कुरा? कुरा गर्यो कुरैको दुःख।
मैले जनताको पिर मार्ग नबुझे कसले बुझ्छ त साइली? त्यसैले त म यो इलाकाको जनप्रतिनिधि भएको छु।
त्यसो भए अध्यक्षज्यू, म यो काली लाग्दो संसारमा एक्लै बस्न नसक्ने भएँ, त्यही भएर मलाई एउटा गतिलो वर खोजिदिनु पर्यो।
यो काम चाहिँ मबाट हुँदैन साइली। कतै यो कुरा हाम्रो मुखियाजीलाई पो थाहा छ कि?
अब मलाई के थाहा हुन्छ, आफै त महादेव उत्तानो टाङ, सबै कुरा भिडाउनुहोस्, तर यो विषयमा मसँग कुरै नगर्नुहोस् है अध्यक्षज्यू।
त्यसो भए अध्यक्ष भाइ म जान्छु।
हस् हस्,
के पारा अध्यक्षज्यू, आजकलको केटीहरूलाई लाज शरम भने एउटा पनि छैन।
यस्तै हो मुखियाजी, गणतन्त्र नेपालमा जाउँ हिँड्नु।
ल जाउँ।
होइन है केटा हो, हाम्रो चतुरेलाई देखेनौ कतै?
देख्नु त देखेको काका, तर कसैलाई नभन्नु है भनेको छ।
भन्न पर्दैन क्या हामीलाई है बुढा? हामीले त यिनीहरूले कतिको सत्य कुरा बोल्छन् भनेर मात्रै सोधेको है। हाम्रो चतुरे त घरमै छन् है।
हो त नि, आजदेखि यिनीहरू कस्ता रहेछन् भन्ने कुरा पत्ता लाग्यो। जाउँ बुढी हिँड।
काकी, चतुरे त्यता होइन, यता गएको छ।
अघि नै भन्नु पर्दैन भुस्तिक्रेहरू, जे भए पनि भन्यौ, धन्यवाद तिमीहरूलाई सुपारी चपाएर। यसरी नै बराल लिएर खान पुगोस् तिमीहरूलाई। अब उतै लागौँ बुढी, त्यसको ढाड भाँच्नुपर्छ सुपारी चपाएर।
हुन्छ बुढा।
आज यो काका र काकीलाई मूर्खै बनाइयो नि।
ओइ जगते, मसँग बिहे गर्छस्?
यस्तो त छ। अनि के आइलाग्या हो यो? के भन्यो कि साइली, तेरो जिउमा काउसो सल्क्यो कि क्या हो? तँलाई हैचाले खाने
काउसो साउसो केही होइन क्या जगते, मलाई बेला बेलामा बिहे गरौँ जस्तो लाग्छ क्या, त्यही भएर भनेको।
भन्नै पर्दैन नि। तिमीलाई बिहे गर्न मन लागेर के गर्नु, मलाई त्यो खालको फिलिङ्स नै आउँदैन।
हुत्ती हारा नै रहेछौ नि, तिर्खा धाउनु पर्ने ठाउँमा खोला धाउँदा पनि वास्तै छैन।
यस्तो त छ। अनि के आइलाग्या हो यो? लु भो, तिर्खा लाग्यो पानी खाए, मैले के बिराए, मैले के बिराए। यो भनेको त गीतमा मात्रै हो। यसरी हुत्ती हारै चाहिँ नभन नि, फेरि पैतालादेखिको रिस देखाउनु पर्ला नि। होइन, मलाई बेला बेलामा के आइलाग्छ यो? यस्तो त छ। अनि
हेर जगते, मौका नगुमा, उमेरले पर्खिँदैन, बगेको खोला फर्किँदैन।
होइन, आँटो कि के हो? फेरि जागिर छोडिहाल्यो बिचैमा, कसरी पाल्नु?
जगते, के सोच्न थाल्यौ?
केही होइन, बाआमाको याद आयो।
यहाँ त आइहाल्छ नि तारा, यो हाम्रो फर्स्ट डेटिङ हो टोपी खाँदेर।
तिम्रो त नाम मात्रै चतुरे, मान्छे त भुलक्कड नै छौ। अहिलेसम्म 100 चोटि डेटिङ आइसक्यो, फर्स्टचोटि भन्छौ।
अब के गर्नु त, सबै कुरा चतुरेलाई थाहा छ, चतुरेलाई थाहा छ भन्छौ, सबैको कुरा खोपडीमा राख्दा बिर्स्यो त टोपी खाँदेर।
ठिकै छ, अब त बा पनि घर आउनु बेला भयो होला, जाउँ घरतिर।
म हुँदा हुँदै के को पिर लिन्छौ? ती घैँटे बुढालाई कसरी ठिक पार्नुपर्छ मैले जानेछु टोपी खाँदेर।
कुरा मात्रै ठुला, अगाडि परेपछि चप्पल हातमा बोकेर भाग्छौ।
त्यो त डराए जस्तो मात्रै गरेको, जे जस्तो भए पनि पछिको हुनेवाला मिलाएर बुझ न।
नौटङ्की,
रिसाउँदा त झन् कति राम्रो देख्यो कि भने। मलाई एकचोटि चुप्पा गर न।
धेरै नाटक नगर, चुप्प सुप्प गर्दिनँ म।
छोरी मान्छे यस्तै हुन्छन् खै, म आफै गर्छु।